आज दिदीको आवाज अब सुनौँ ल। बङ्गलादेशमा विवाह गरेर आए पनि नेपाली गीत सङ्गीत भने बिर्सिसक्नु भएको छैन।
तिमीलाई भाषा दाइ सिकाउने म छु नि रे लै सलाला।
ए तिमीले कसको पाकी छौ भन आड फेरि मलाई दाई फुस्काउलान् यता ढाड रे सलल। हे पाकी छौ कसको आड फेरि मलाई दाई फुस्काउलान् यता हाड रे लाई सलल।
कसको दाइ
लास्टै कडा यार म
हे सम्झिरहेछु तर म रोइ छैन, तिमीलाई हात दाइ उठाउने कोही छैन रे लै सलाला।
मेरा बाबु।
वर्षौँ पहिले वर्षौँसम्म गीत गाएको अनुभव, त्यही पनि नेपालका अहिलेका चलेका मन छुने सबै कलाकारहरू जस्तै विष्णु माझी, पशुपति शर्मा, रामजी खाँड, प्रकाश सपुत दाई, रमेश राज भट्टराई दाई लगायत धेरै, लक्ष्मी मल्ल, शान्ति श्री परियार, नाम लिने भने सायद देवी घरती, ती धेरै उहाँहरूसँग चाहिँ सहयात्री गीत गाउनुभएको, तर प्रेमले देश छोडेर परदेश अहिले छ छोराछोरी सबै।
शान्ति श्री परियार, देवी घरती सबै बिमा कुमारी दुरासम्म मैले एउटै काममा एउटै स्टेजमा काम गरेको छु।
दिदी दर्शन आज शक्ति कुमार गोदार अलिअलि गीत गाउँछ, तपाईँसँग पुराना दिनको याद पो ल्याउनु पर्ला। अब तपाईँ नेपाल त पुग्नु भएको छैन अहिले 14 वर्षदेखि, 12 वर्षमा त खोलो त फर्किन्छ, तर तपाईँ फर्किनु भएको छैन
न म फर्किन्छु छोराको बिहा गरेपछि मात्रै।
ए बुहारी लिएर जाने हो दिदी?
छोराको बिहे गरेपछि बुहारी लिएर होइन?
अब आज दिदीलाई चाहिँ जुन भाका पनि आउँछ अरे होइन, अनि जुन भाका भाइले जुन भन्नुहुन्छ त्यही गाउन रेडी छु भन्नुभयो। दिदीको स्वर पनि खत्रै छ जस्तो मानेछु मैले।
न त्यति खतरा त छैन होइन, तर गाउन छोडेको धेरै वर्ष भयो नि त।
अनि अब धेरै वर्ष भयो, अनि सबैले एकदम सुनिरहेको भाका र पञ्चेबाजाहरूतिर पनि अत्यधिक बजेको भाका हो त्यो। अनि हामी धेरै रेगुलर गइरहने यी नेपाल खबरको गीत हो रेलै सलल।
ओके,
आउँछ दिदीलाई?
दिदीलाई त्यही गीतमा दिदीलाई नआउने भन्ने गीतै रहन्छ क्या, जुन गीत
आउँछ नि,
होइन होला,
पनि जुन गीत पनि ओके ओके भन्ने।
आउँछ।
भनेपछि सुरु चाहिँ मैले गरिदिनु पर्यो।
हेरौँ है हेरौँ।
त पहिला पनि केटाबाटै हुन्थ्यो कि, पहिला हाम्रो पालामा चाहिँ पैसालाई यस्तो गरेर फालेर एउटाले के रोज्ने एउटाले के रोज्ने हुन्थ्यो होइन, यस्तो गरेर फालेर ल केटाले उठाउने केटीलाई उठाउने भनेर भन्नुहुन्थ्यो कि त्यति बेला कम्पिटिसन लड्ने
आँट्छ? हजुर
हो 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 हो,
बेलामा है।
ल
कम्पिटिसन दिदी फेरि लास्टै कम्पिटिसन लडेको गायिका कि, अनि त्यो कारणले गर्दाखेरि
फेरि अनुभव पनि हामीले
200वटा त अनि प्रतियोगिता लड्नुभयो अरे। अनि
कतिवटा
200 भन्दा धेरै लड्यो होला।
200भन्दा धेरै प्रतियोगिता लड्यो अरे।
है,
अनि त्यो भनेको त खत्रै हो।
कहिलेकाहीँ त कार्यक्रमबाट अर्को कार्यक्रममा जानुपर्ने कि।
फेरि अब यसो हो नि त।
एकपल्ट त तपाईँको हामी पर्वत जाने बेलामा होइन, त्यो कतातिर त माओवादीको लडाइँ भइरहेको थियो होइन, त्यो ठ्याक्कै बाटोको माझमा के बम विस्फोट गरिदिएछ होइन, त्यहाँबाट मान्छेहरूको के हात यहाँबाट चुडेको के, त्यहाँबाट यहाँबाट चुडेको, पामा चाहिँ बुट लगाइरहेको छ होइन, त्यहाँबाट त्यो कस्तो के दर्दनाक के
हो हो।
दर्दनाक है
दिनमा ठ्याक्कै अब भोलिपल्ट मेरो नम्बर छ होइन पर्वतमा, त्यो रेवती पौडेल दिदी र म गएको थियौँ कि त्यति बेला।
पर्वतमा
त्यो रेवती पौडेलका बुढा के अरे
खै
खै नाम त बिर्सेँ कि मैले।
दिदी। अनि विष्णु माझीसँगको त्यो दिन जुन दिन चाहिँ लाइभ दोहोरी तपाईँले खेल्नुभयो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ आज?
एकदम मेमोरेबल
अहिले त होइन विष्णु माझी पनि लगभग देख्न पाइँदैन नि त, अहिले दिदीलाई पनि धेरै दर्शकहरूले हेर्न पाउनु भएन, ठ्याक्कै त्यस्तै भयो कि उहाँलाई।
ना। विष्णु माझी नेपालमै गएर देख्नु पाउनु भएन होइन, त्यो त दर्शकको दुर्भाग्य हो भन्नुपर्छ।
हजुर।
म त नेपाल बाहिर भएको भएर नदेख्न पाउनु भयो।
तर गीत सुन्न पाएको छौँ दिदीको है, वर्षमा एक दुईवटा गीत आउँछन्, तर हामीलाई ननाचेर पनि नचाउनुहुन्छ क्या।
गीत सुन्नु त पाउनु भएको छ हो त नि। राम्रो राम्रो गीत चाहिँ एकदम गरम गरम के तातो तातो ल्याउँछन् के, कडा कडा।
ल यो अहिलेको भाका सुनौँ न,
अब भनेपछि सुरु गरौँ है त, एक दुई टुक्का धेरै
ओके।
बङ्गलादेशको विष्णु माझीबाट जाओस्
नभए पनि। बङ्गलादेशको विष्णु माझीबाट भनेको होइन, भाइबाट भनेको।
न बङ्गलादेशको फातिमा अख्तर भन्नुहोस् न, विष्णु माझी त त्यति साह्रै त नभन्नु।
हो।
ल म सुरु गरौँ त।
ओके।
गरौँ गरौँ।
गरम गरम होला। ए मुख देखाउन मान्यौ कि लाज त दिदीको स्वर दाइ सुन्ने हो आज त रेलै सलल। ए मान्यौ कि लाज त दिदीको स्वर दाइ सुन्ने हो आज त रेलै सलल। ल हो दिदीको पालो। आज दिदीको गीत सुनिन्छ, दोहोरी कतिको छ भन्ने कुरा स्केल गाह्रो भयो कि।
ए कता कताबाट गर्नुभएको थियो तपाईँले?
ए
ए अब त मेरो त स्वरै आएन फेरि त अहिले त।
ए
अरू हाईमा जानुपर्छ कि?
ए
गइदिनुहोस्, केही छैन,
बाफ्रे घरमा आउँदैन शरम लागिरहन्छ त।
जान्नुपर्छ भने गइदिनुहोस्।
भेट्छ होला, त्यति त खासै आइ छैन। तपाईँको स्केलबाट गाउनु नि त, म दोस्रो चाहिँ आफै नै सहज गरिदिन्छु।
बाफ्रे बाप, म त शरम लाग्यो त अहिले त।
म सहज गरिदिन्छु, अर्को तपाईँकै स्केलबाट गाइदिन्छु है सर, सरम मान्नु परेन। ए
ए भन्या हौला मसँग तर्क यतै बस्दै नेपाल नफर्क रे सलाला।
ओहो
त्यति मात्रै
स्वर त दामी हो नि फेरि, साँच्ची हो, तपाईँको स्वर
होला के होला।
यस्तो होइन खत्रै के।
दामी छ दिदी।
ए राख्ने भयो सबैलाई गुहारी उता फेरि दाई कुर्दैछिन् बुहारी रे लाई सलाला। ए राख्ने भौ गुहारी उता फेरि दाई कुर्दैछिन् बुहारी रे लाई सलाला। ल यो भएको अलि छोटो छ, झ्याप्पै सोचिहाल्नलाई पनि अलिकति टाइम चाहिँ पुग्दैन, त्यही पनि ट्राई गर्नु न, गरिन्जेल चाहिँ आखिर हामीले पुरस्कार पाउने पनि होइन होइन, ठिकै छ नि।
दिदीको स्वर त सुन्ने हो होइन?
स्वर चाहिँ लास्टै मिठो।
ए माया गरी बोलाउ भो सानो यतै बोलाउँदै नेपालमा नजानु रे सलाला।
ओहो ए तिमीले बरु मान्यौ कि सरम मैले भाषै दाई बुझ्दिन के गरम रे लाई सलाला।
के गरौँ रेलै सरर,
ए मान्यौ कि सरम मैले फेरि दाई बुझ्दिन के गरम रे लाई सलाला। लाइभ दोहोरी गाउनु साथ दुई चार टुक्रा त सुन्नुपर्छ नि।
हे तिमी र म नजिकै हुने तिमीलाई भाषा दाइ सिकाउने म छु नि रे सलाला।
ओहो
म पो हालिदिउँ जस्तो लाग्यो। बग्नु बग्नु एकछिन एकछिन।
ए तिमीले कसको पाकी छौ भन आड फेरि मलाई दाई फुस्काउलान् यता ढाड रे लाई सलाला। ए पाकी छौ कसको आड फेरि मलाई दाई फुस्काउलान् यता ढाड रे लाई सलाला।
कसको आँडमा ताई
लास्टै कडा यार उहाँ
हे सम्झिरहेछु तर म रोइ छैन तिमीलाई हात दाइ उठाउने कोही छैन रे सलाला।
मेरा बाबु।
बाबा
ए मायामा रे पक्कै मन रुन्छ अर्काको देश दाई के हुन्छ के हुन्छ रे लाई सलाला।
त के हुन्छ रेलै सलल,
पक्कै मन रुन्छ अर्काको देश दाई के हुन्छ के हुन्छ रे लाई सलाला।
अर्काको देश के हुन्छ के हुन्छ रेलै सलल।
दिदी हार्न पाइन्न है, हार्न पाइन्न है, हार्न पाइन्न है।
एक दुई लाइन जानै पर्छ है।
ए तिमी र म नजिकै हुने तिम्रो रक्षा दाइ गर्ने त मै छु नि रे सलाला। भयो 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 भयो।
सुन्नु सुन्नु, एउटा कुरा चाहिँ यति चाहिँ हो कि तपाईँभित्रको त्यो 14 वर्ष पछाडि जुन दोहोरी क्षेत्र छोड्नु भएको पनि त्यो भयो नि त, तर आज पनि तपाईँमा त्यत्तिकै त्यो भित्र रहेछ
खुल न।
त्यत्तिकै गाउन सक्ने क्या।
क्या।
अनि फेरि जस्तो टाइम लिएर पनि होइन कि हामीले अलि छोटो भएको छोटो भएको ट्राई गरियो नि त, 10-15 सेकेन्डमा सोचेर गाउन सक्ने अझै पनि भनेपछि त त्यो
किनभने हो त
मैले अझै नै गाउन सक्छु कि अहिले चाहिँ अड्फिली हुन्छ, घरमा
क्षमता खत्रै हो क्या।
हजुर, फेरि
सासु हुनुहुन्छ नि त होइन।
तपाईँ नेपाल आउनु, म्युजिक लाइभ म्युजिकमा बसेर धमाकेदार गरी आउनुपर्छ। त्यो चाहना छ कि छैन?
अब
अरू सबैजना युट्युबमा देखिरहँदा एकचोटि चाहिँ देखियौँ भने
मलाई त त्यस्तो छैन होइन, पऱ्यो भने मैले गर्छु।
है मलाई चाहिँ के फिल आइरहेछ थाहा छ, यो बन्द कोठामा बस्दा विष्णु माझी दिदीको याद आइरहेछ।
गर्नु स्टुडियो
बिचरा।
होइन हो।
होइन, उहाँको रेकर्डिङहरू यसरी नै हुन्छ अरे नि त।
अहिले विष्णुमाया दिदीको रेकर्डिङ ठ्याक्कै त्यस्तो हो, पर्दा सर्दा लगाएर अनि ठ्याक्कै मुख छोपेर जाने बेला पनि ठ्याक्कै एउटा पछिल्लो समय एउटा फोटो पनि सार्वजनिक भएको थियो नि त, त्यसमा पनि ठ्याक्कै यस्तै पहिरन के मुख छोपेको टाइपको
उहाँ
तर यो मुख छोपेर हिँड्ने, यो पर्दा लगाएर हिँड्ने भनेको त मलाई त राम्रो लाग्छ।
त्यो
किन भन्नुहुन्छ भने न मैले लगाएको भएर होइन के, किनभने यो भनेको रक्षा गर्छ क्या, बडीले शरीरलाई रक्षा गर्छ क्या।
तपाईँले लगाइरह भएर राम्रो लाग्यो नि त। हजुर त्यो हो हो सामान्य मान्छेको लागि चाहिँ राम्रो भयो के अरे, तर जस्तो विष्णु माझीलाई त हेर्न चाहने धेरै हुनुहुन्छ नि त, त्यो कारणले उहाँलाई
कुनै
दिदीलाई हेर्न चाहने चाहिँ कहाँ हेर्ने त अब?
त्यही मैले भनेको एकचोटि चाहिँ तपाईँको फेस रिभिल हुनु पर्यो चाहिँ, फेरि ठ्याक्कै विष्णु माझी जस्तै हुनुभयो कि, त्यो कारणले एकचोटि चाहिँ कहाँ डराउने, कस्तो राम्रो मान्छेहरू
मलाई त मान्छे डराउनु मलाई देखेर
यस्तो हो क्या, दिदीको भिडियो बनाइयो होइन, तपाईँ अब नेपाली चेली त हो होइन त, विवाह भनेको हाम्रा देशका कति हाम्रा देशका दाजुभाइले पनि विदेशका चेलीहरू, मेरै गाउँ
त नि हो नि।
कति कति
शिवशताक्षीमा इन्डोनेसिया फिलिपिन्सको एकजना चेली 24 वर्षदेखि हुनुहुन्छ,
जस्तो हामीले इन्टरभ्यू लिएको पनि त कतिवटा केसहरू छ नि त, विदेशबाट छोरीहरू उताको छोरी ल्याएर यता बुहारी बनाउनु भएको कति हुनुहुन्छ नि त।
कति हुनुहुन्छ जस्तै हो त, जस्तै अब देश छोड्दै गर्दाखेरि धर्म जात सबै प्रेममा छोडिँदै जाँदो रहेछ, यो कुरा ठुलो कुरो त होइन।
होइन
तर बङ्गलादेशमा तपाईँ भेट्दाखेरि हामी भिडियो बनाउनेले चाहिँ हाम्रो लागि चाहिँ के भयो भने यो एउटा यादै होस्, बङ्गलादेशमा भेटिएकी चेली, योभन्दा अगाडि पनि एकजना घरमा पुगेर हामीले बनाएको थियौँ कविता, जो नेपालको यता रामेछापतिरको के पो यता कालिन्चोक दोलखाको हुनुहुन्थ्यो।
कता दोलखा दोलखा दोलखा।
अनि के हुन्छ
दोलखामा म गएको छु,
तपाईँ त अनि नेपाल नै सर्लक्कै गीत गाएर खानुभएको रहेछ क्या। त्यो मलाई के लागेको भने दिदीलाई अहिले त्यो सबै कुराहरू छोडेर बस्दाखेरि ती यादहरूले कति पिरोलेको होला। गीत सङ्गीतको याद चाहिँ कस्तो हुन्छ कि यो नसा भने त्यो अति हुन्छ कि त्यति बेला घुमेको फिरेको गाएको।
नसा हुन्छ हुन त होइन, मसँग छ के छ, तर मैले पर्यो भने गर्न सक्छु, कुनै कारणवश पर्यो भने।
है,
दिदी अनि यो गाउने मान्छेलाई कस्तो हुन्छ भने जस्तो ड्राइभरलाई चाहिँ अनि अरूको ड्राइभरको सिटमा अरू बसेर ऊ चाहिँ जो ड्राइभर छ चलाउन जाने त्यो चाहिँ पछाडि बस्यो भने उसलाई चाहिँ अर्काले चलाएको चाहिँ चित्तै बुझ्दैन अरे क्या।
चित्त बुझ्दैन, त्यही हो कि।
त्यो गीत गाउनेलाई चाहिँ युट्युबमा हेरिरहँदा हेरिरहँदा जस्तो ए के भने होला यो टुक्का, हो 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 हो
तिनीहरू तपाईँहरूले त्यहाँ गाउनुहुन्छ नि, युट्युबमा सवाल जवाफ हुन्छ नि त, त्यहाँ मैले मेरो दिमागमा अर्को टुक्का
हो त
हो हो।
आउँछ के।
दिदी, अब मेरो लागि चाहिँ के गरिदिनु भने नि, भाग्य भाइलाई चाहिँ एकजना बङ्गलादेशकै केटी खोजेर यहीँ बिहे गरेर राखिदिन्छु भन्ने एउटा टुक्का बनाइदिनुहोस् त।
अरे बाफ्रे बाफ्रे,
अघि भाइलाई शक्तिलाई भनेको टुक्का चाहिँ तपाईँ तिमीलाई भनिदिनु न
ए शक्तिलाई भन्दा त विरक्त लाग्यो नि त मलाई त, भाग्य भाइलाई के भन्दैन भन्ने एक टुक्का सम्झिनु अनि बाइक गरौँ।
दाइ भनेर।
न त्यस्तो नभनौँ कि, त्यस्तो मुखले भने भइहाल्यो नि, गीतबाट भन्नुपर्छ र।
हो तपाईँ गायिका भएको कारणले यहाँ बाबु तपाईँको छोरा त यहाँ क्यामेराम्यान हुनुहुन्छ अहिले
अरे बाफ्रे बाफ, कुरै नगर्नु।
छोरा यति ठुलो भइसक्यो नि, 12-13 वर्षको छोरा यति ठुलो छ, बनाइसक्नु भएको छ।
यहाँ होइन त। अनि फेरि तपाईँको घरमा आउँदाखेरि कस्तो लाग्यो भने मलाई एउटा अब हुन्छ नि जो छोराछोरीप्रतिको एट्याचमेन्ट यति मिलनसार है, तपाईँको जो
डिसिप्लिन फेरि कस्तो,
श्रीमानको जो हस्पिटालिटी हुन्छ नि, तपाईँको माइती देशकोबाट आएको भनेर हिजो हिँड्दै हिँड्दै पर हामीलाई लिन जानुभएको, आज खाना खाँदाखेरि नलजा यसो गर होइन, अनि खाना मिठो पकाउँछ भने त आज तिमीहरू आएर मिठो पकाएको हो भनेर जिस्काउँदै पनि हुनुहुन्थ्यो।
यो आफ्नै घर हो है मिठो पका
भन्नुको मतलब
अरे बाफ्रे, यहाँ माने मेरो हस्बेन्डलाई खाना जति मिठो बनायो नि कहिले पनि मिठो भयो भन्नुहुन्न कि, कहिले पनि होइन कि।
हो, म हामीलाई के भन्नुहुन्छ नि, हजुर
गत शुक्रबार के भयो भन्नुहुन्छ भने अलिकति चिकन, यहाँ त प्रायः शुक्रबार मैले के बिरयानी बनाउँछु, यहाँ त पुलाउ चिकन हुन्छ होइन, स्पेसल हुन्छ क्या हाम्रो।
हजुर,
हुन त एक दिन फिस बनायो भने अर्को दिन चिकन बनिहाल्छ घरमा, एभ्री डे।
एभ्रिडे मासु है,
यहाँ 3 बेला भात खान्छन्, 3 बेलै मासु चाहिन्छ क्या यहाँ, खर्च धेरै हुन्छ क्या यहाँ।
खानामै जाने हो पैसा
खालि खानामा कति जान्छ महिनामा 50,000को पनि हामीलाई यो हुँदैन, कभर
मासु माछा
यहाँ।
हुँदैन।
अनि किन खानै जन्मेका हुन् क्या हो? एउटा छ नि तिमीहरू खाना जन्मे।
त्यहाँबाट एउटा तरकारीले हुन्न रे, दुईवटा तरकारी चाहियो।
जस्तै म्यास पोटेटो धेरै खान्छ नि बङ्गलादेशमा, मेरो बाहिर पढ्दाखेरि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले म्यास पोटेटो
अरे बाफ्रे बाफ, फिस त यिनीहरूले कस्तो खान्छन् कस्तो खान्छन् कि तत्तेरी।
है, बरु चामल फाल्ने फिस राख्ने।
भात पनि खाने कि यिनीहरू त,
यो देशमा भेजिटेरियन चाहिँ कति छन् त भेज?
त्यो त मलाई थाहा भएन। भेजिटेरियन छन् जस्तो मलाई त एकजना पनि लाउन्न।
अब होइन होला,
साँच्चै हो कि। तपाईँको यहाँ गेस्ट भएर स्पेसल गेस्ट हुनुभयो भने तपाईँहरू त अब हामी त कम खाइन्छ नि त, गोरुको मासु के भन्छ नि यहाँ, गोरुको मासुहरू खाइन्न
हजुर
बिफ भन्छन्, गोरु मांस,
होइन, बिफ गोरु मांस त बङ्गलामा भन्छन् नि, नेपालीमा भन्दैन नि, गोरुको मासु भन्छन् नि।
गोरु
तिनीहरू त अब खानुहुन्न नि त।
हजुर,
यहाँ गोरुको मासु स्पेसल्ली हुन्छ, त्यहाँबाट माछा हुन्छ,
माछा चिकन कुखुराको
त्यहाँबाट चिकन हुन्छ, त्यहाँबाट तपाईँको
खसी
मटन
न मटन हुन्न, न भेडाको हुन्छ जो हिन्दूहरूमा हुन्छ,
ल्याम्प हुन्छ भेडाको।
तर घरमा हुन्न
मुस्लिमहरूमा हुन्न। त्यहाँबाट फिस हुन्छ, ए त्यहाँबाट तरकारी 3टा 4वटा हुन्छन् कि
सधैँ दिदी।
न स्पेसल गेस्ट हुनुभयो भने।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ बङ्गलादेशमा के हुन्छ अरे भने 11 बजी आज खाना पकायो, त्यही बेलुका खायो, भोलि बिहानसम्म त्यही हो। हो सबैको घरमा त होइन होला।
त्यही हो प्राय।
दिदी यति गरिहाल्यो कि अनि पुरा।
त्यहाँभन्दा पनि अझै त्यो गर्मीको टाइममा के अहिले अब 11 बजे म किचनमा गएँ, 1 बजेभित्र मैले पकाएर बाहिर भयो नि त, निस्केँ नि त मैले।
हजुर,
त्यहाँबाट खाना तरकारी तताएर राख्छन् होइन, अनि त्यो भातमा चाहिँ राति खान्छन्, भात खान्छन् होइन, त्यहाँबाट पानी पुरा पुरा पानी हालेर राख्छन् क्या भातमा,
हजुर।
ए
भिजाएर राख्छन् क्या भात झन् खराब नहुनको लागि के।
आइडिया चाहिँ सही।
जस्तै एउटा के भने यहाँको मान्छेहरूमा मैले के पाएको भने, हुन त धेरै कन्ट्रीमा यो हुन्छ, राति 11-12 बजी 1 बजी 2 बजी सुत्ने, बिहान 5 बजी नै उठ्ने। कति घन्टा सुत्नुहुन्छ तपाईँहरू?
मेरो त अहिले सुत्ने टाइमै छैन,
कति घन्टा?
2 बजेबाट 5 बजीसम्म मात्रै, त्यतिमै चल्नै पर्छ घरमा।
अनि त्यति सुतेर पुग्छ दिदी? अनि स्वास्थ्य हुन्छ, स्वास्थ्य बिग्रिन्न?
अहिलेसम्म त इन्सल्ला राम्रै छ।
निन्द्रा भनेको 7 घन्टा 8 घन्टा, हामी सुत्न जन्मेकाहरू त 9 घन्टा होइन
सुत्न पर्छ डाक्टरले भन्छन् क्या मलाई। नेपालमा त म पनि 15 घन्टा सुत्थेँ नि।
बाफ्रे,
है?
अब अहिले मेरो हस्बेन्ड आउनुहुन्छ 11:30 12 बजे,
दोरीबाट दोरीबाट।
हजुर।
11:30 बजे। त्यहाँबाट आएपछि ब्रेकफास्ट गर्नुहुन्छ, त्यहाँबाट खाना खानुहुन्छ,
ए फेरि 11:30 बजे आएर पनि ब्रेकफास्ट?
के चिप्स भए पनि खानुपर्छ एउटा।
है
ए प्रभु है।
अनि त्यहाँबाट फेरि चिसो खानुहुन्न क्या उहाँले, तातो एउटा
है तातै।
फेरि पकाउनु।
रोटी पकाएर त्यहाँ प्लेटमा लिएर दिने, अर्को रोटी बनाएर लिएर आउने कि।
अनि मैले तपाईँको श्रीमान जो हाम्रो नेपाली भाषामा चाहिँ भेना भनौँ, तर यहाँको भाषामा भैया, भैयालाई नेपाल नजाने भनेको दिदीले लगेन भन्दै हुन्थ्यो त,
ए भेनाजु।
न उहाँ जान खोज्नुहुन्न,
हो?
किनभने अर्कै रिलिजनको मान्छे त्यहाँ गयो भने केही भन्छन् होला भन्ने जस्तो त्यस्तो
तर
ए त्यस्तो
कुराहरू हुन्छ।
मान्छे त मिलनसार हुनुहुँदो रहेछ त नि,
मैले रिक्वेस्ट धेरै गरेको छैन, तपाईँहरूको लागि छ, मेरो लागि त्यो अलि हट्नै हुनुहुन्छ,
मिलनसार पनि हुनुहुँदो,
हो?
धेरै तातो।
मिलनसार पनि हुनुहुँदो रहेछ, अनि तपाईँभन्दा राम्रो पनि हुनुहुँदो रहेछ फेसमा।
ला
मभन्दा सानो उमेरको हो नि त,
ए त्यही त, फेस हेर्दाखेरि नै कमालो जे होस् ह्यान्डसम हुनुहुन्छ क्या त्यो सामान्य तरिकाले हेर्दा।
नेपाली जस्तै सबैले नेपाली नै भन्छन् क्या उसले।
हो हो हो, सानो ज्यानको हुनुहुन्छ, सानो गाँठीको भन्छौँ हामी होइन, सानो गाँठीको चटक्क परेको, अलि यङ फेसहरू पनि यङ भएको, लगभग हामीसँग हिँड्दाखेरि हाम्रै एजको जस्तो देखिने खालको हुनुहुन्छ, तर हामीले रिभिल गराएन उहाँलाई किनभने पसल
है, सानो जानको देखिन खाले।
मभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ।
हुनुहुन्छ।
ए 2 वर्ष कान्छो है। ल एकदम खुसी लाग्यो भाइहरूसँगको भेटसँगै अन्त्यमा अब छुट्दै पनि छौँ होइन।
ओके ओके,
हामीले चाहिँ अब दिदीलाई बङ्गलादेशमा आएर भेट्यौँ, दिदीलाई काठमाडौँ अनि नेपालमा अनि परिवारमा भेटेको पनि देख्न पाऊँ, अनि गीत सङ्गीत पनि नेपालमा सुन्न पाऊँ।
अवश्य म नेपाल गयो भने तपाईँहरूसँग कन्ट्याक्ट भइहाल्छ नि।
स्योर।
एकदम त्यो कस्तो हो भने मलाई के लाग्छ भने जहाँ बसे पनि हामी नेपाली, या त तपाईँ ब्लड त तपाईँको नेपाली हो नि त होइन, यो त यस जन्म नेपाल हो।
जन्म नेपाली हो नि त, यो त दोस्रो घर बनेको कुरा हो।
अनि 14 वर्ष नगइदिँदाखेरि चाहिँ मेरै मन चिसो भइदियो क्या, बुझ्नु भएन?
किन नगई कि होली भनेर।
किन नगएको होला होइन? 12-15 वर्ष भनेको त 144 महिना, झन्डै झन्डै 200 महिना हो छोराछोरी यत्रो हुँदाखेरि।
अब महिनै अनि फेरि घन्टा चाहिँ नजोडौँ दिदीलाई झन् अप्ठ्यारो लाग्ला
होइन नजोडौँ ल।
न मेरो छोराले त घन्टा पनि गरिसक्यो।
है,
हो हो, नेपाल मम्मी नगएकोमा उनीहरूको के छ भने हो।
यति घन्टा भयो भन्ने।
ल दिदी छुटौँ, बाई।
एकदम एकदम भाइ।
ल ओके बाई,
अब अन्तिममा दिदी के कस्तो लाग्यो त भाइसँग दोहोरी गाउँदा?
एकदम रमाइलो भाइ।
याद आयो पुरानो
भाइको स्वर चाहिँ कस्तो
त्यति
दोहोरी?
लाग्यो?
भाइको स्वर त राम्रो, मेरो चाहिँ स्वर अलि अलिकति ड्यामेज भइसक्यो होइन।
होइन, स्वर त मेरोभन्दा तपाईँको राम्रो स्वर होइन, तर म अब रेगुलर प्र्याक्टिस गरेर दोहोरी गाइरहेको छु, त्यो कुरा अलग भयो। तपाईँहरूले छोडेको यत्रो वर्ष भयो। जस पुरानो दिन प्रतियोगिता गाउँदाखेरिको वारी उता पारी केटाहरू बसेर आफू वारी बसेर ट्याक्क गुन्यो चोली लगाएर अनि त्यो के अरे पछ्यौरा ओढेर गाउँदाखेरि त्यो दोहोरी फेरि साँझ साँझतिर राखिदिन्थ्यो प्रायःले। त्यो बेलाको ट्याक्कै याद आयो क्या होइन?
यहाँ याद आउँछ नि भाइ, याद आयो नि, किन आयो नि, आयो नि।
मसँग गाउँदाखेरि चाहिँ ठ्याक्कै त्यो आयो। ल सबै बेस्ट।
त्यो सबै बेस्ट।
त्यो कोही
अहिले लास्ट टाइममा चाहिँ मेरो बेस्ट भनेको शान्ति सुनार हुनुहुन्थ्यो होइन।
ए ओके, शान्ति सुनार चाहिँ मैले गएको दोहोरी हेर्नुभयो?
त्यो शान्ति सुनारकै गीत गाउनुभएको छ होइन।
हो हो हो, हेर्नुभयो रहेछ। त्यो फेरि उहाँ पुरानो गीतहरू पनि टन्नै
शान्ति के हो फेमस हो उहाँ?
होइन फेमस त त्यति हुनुहुन्न होइन, हामीले गाम्बेसीमा सँगै काम गर्थ्यौँ कि ठ्याक्कै कहिले
छ, फेमस पनि हुनुहुन्छ। उहाँकै त्यो झमझम दर्के पानी नि उहाँकै होइन गीत?
त्यो
ए त्यो त लास्ट चलेको होइन?
हो जस्तो लाग्छ तर ठ्याक्कै चाहिँ ए झम्के बुलाकी,
झम्के बुलाकी भन्ने, त्यो बुलाकीले भन्ने हो क्या,
झम्के कुन पो झम्के बोला भनेको?
झम्के बुलाकी जे होस्, झम्के बुलाकीले आउने बनायो मलाई, झम्के बुलाकीले गाउँछु हो।
ले आउने गरायो भन्ने। यो गाम्बेसीमा सुटिङ भएको जस्तो लाग्छ मलाई।
प्रकाश सपुत पनि हुनुहुन्छ त्यही भएर। ल एकदम खुसी लाग्यो दिदी।
प्रकाश सपुत त उहाँको भाइ हुनुभयो नि, भाइ मान्नुभएको नि त उहाँले।
ए होला होला, ओके ओके।
ए
अनि शान्ति सुनार चाहिँ कि मेरो घरमा हुन्थ्यो के म काठमाडौँ गएपछि।
ए हो, यही सुन्न चाहन्थेँ कि
ए
कस्तो अरे शान्ति?
म साथी हुन्छ नि त, शान्ति सुनार कि उहाँको घरमा कि उहाँ उहाँको घरमा।
शान्ति सुनार चाहिँ कि मेरो घरमा आउनुहुन्थ्यो न नै त म उसको घरमा जान्थेँ कि
ए भनेपछि
जस लास्ट टाइमको बेस्ट फ्रेन्ड चाहिँ शान्ति सुनार हो।
दोहोरी गाएपछि प्रायः मेरो घरमा आउँथ्यो कि
ल दिदीलाई पनि गएपछि भेटेर भनौँ ल तपाईँको साथी भेटेको थिएँ भनेर, भिडियो पनि कहीँ न कहीँ
शान्ति सुनार र रमिला नेउपाने हुनुहुन्थ्यो होइन।
यो आँखाले नै चिन्नुहुन्छ नि उहाँले, चिन्नुहुन्न र?
देख्नुहुन्छ होला चिन्नु।
चिन्छ न, भिडियो गर्छु नि मैले, हाम्रो कुरा हुन्छ।
अब त यति भनेपछि त किन नचिन्ने, यसै पनि चिन्नुहुन्छ।
कुरा हुन्छ।
ए ओके, ल दिदी ल एकदम खुसी।
ल बाई बाई।